नमस्कार आदरणीय दर्शकवृन्दहरू, यति बेला तपाईहरू नेपाली न्युज टिभीसँग जोडिनु भएको छ। सदा झैँ देश विदेश तथा राजनीतिक सम्बन्धी महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। फेरि पनि विशेष खबर लिएर उपस्थित जनाएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी च्यानलमा नयाँ हुनुहुन्छ भने सानो सब्सक्राइब गर्न नभुल्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। आजको खबर सुरु गरौँ। पछिल्लो देशको राजनीतिकबाट आउनुहोस्। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा सिंहदरबारको मूल गेट अगाडि गणतन्त्र विरुद्ध नारा लागेको छ। कार्यक्रममा सहभागीहरूले राजतन्त्रका पक्षमा नाराबाजी गर्नुका साथै गणतन्त्रको विरोध गरेका छन्। पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्ने कार्यक्रममा सहभागी हुने क्रममा एक महिलाले नारा लगाइन् र सहभागीले साथ दिएका छन्। बाजागाजा र नाराबाजी सहित गरिरहेका उनीहरूले सिंहदरबारको मूल गेटमै पुगेपछि भने गणतन्त्र मुर्दाबाद भनेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह पनि शालिगमा माल्यार्पणका लागि पुगेका थिए। त्यसै क्रममा राजतन्त्र समर्थकहरूले गणतन्त्र विरुद्ध नाराबाजी गरेका थिए। नेपालको राष्ट्रिय झण्डासहित सहभागी उनीहरूले हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ लगायतका नारा लगाएका थिए। केही समय अघि मात्र राष्ट्रपति विद्यादेवी भण्डारी र नेपाल सरकारका मन्त्रीहरूले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका थिए। यसैगरी नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले संसदीय व्यवस्थापनबाट जनताको समस्याको समाधान हुन नसक्ने उल्लेख गर्दै जनवादी राज्य सत्ता स्थापनाको दिवसमा अगाडि बढ्नुपर्ने बताएका छन्। पार्टी निकट क्रान्तिकारी पत्रकार महासंघले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा वैद्यले यस्तो भनाइराखेका हुन्। हामीले देख्यौँ कि समस्या समाधान हुन सकेको छैन, त्यसले पनि के पुष्टि हुन्छ भने यो व्यवस्थाले जनताको समस्याको समाधान भएन। जनताको समस्याको समाधान स्थापनाका लागि जनवादी राज्य सत्ता स्थापना हुनुपर्छ उनले बताएका छन्। पार्टी निकट क्रान्तिकारी पत्रकार महासंघले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा वैद्यले यस्तो भनाइराखेका हुन्। हामीले देख्यौँ नि समस्याको समाधान हुन सकेको छैन, यसले के पृष्ठ हुन्छ भने यो व्यवस्थाले जनताको समस्याको समाधान भएन। जनताको समस्याको समाधान स्थापनाका लागि जनवादी राज्य सत्ता स्थापना हुनुपर्छ उनले बताएका छन्। त्यसैगरी उनले माओवादी केन्द्रसँग पार्टी एकता सम्भावना नभएको बताएका छन्। उनले एमसीसी खारेज हुनुपर्ने भन्दै त्यसका लागि एमसीसी विरोध शक्तिसँग मिलेर अगाडि बढ्नुपर्ने बताएका छन्। वैद्यले जनताका लागि संज्ञा नआएको बताएका छन्। जनताका समस्या उस्तै छन्, झन अधिकार खोसिएको छ। समृद्ध नेपाल खुसी नेपाली भने पनि वास्तविकता समस्या समाधान भएको छैन। जनताको समस्याको समाधानका लागि सच्चा क्रान्तिकारी एक हुनुपर्ने उनले भनेका छन्। 20 वर्ष जनयुद्ध भयो, जन आन्दोलन पनि भयो, तर यसको प्रतिफल जनताले पाएनन्, फेरि पनि आन्दोलन गर्नुपर्ने भयो। राज्य संस्थाबारे हामीले राजतन्त्रलाई बुझाइसकेको पक्षमा होइन, हामी गणतन्त्र हुँदै जनवादी गणतन्त्रमा जाने हो, हामी यो भन्दा उच्च कोटिको गणतन्त्र बाटोमा छौँ उनले भनेका छन्। यदि पूर्व राजाले राजतन्त्रको मोह छाडेर राजतन्त्र बिउताउने योजना छाडेर जनताको बीचमा जनताको पक्षमा लड्छन् भने सहकार्य हुन सक्छ, तर यो सम्भावना नरहेको उनले बताएका छन्। यसैगरी नेकपा कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आइसोलेसनमा बसेका छन्। केही दिन अघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र उनको सचिवालयका अधिकांशलाई कोरोना संक्रमण देखिएको थियो। नेपाल र दाहालबीच कोरोना देखिनुभन्दा अघिल्लो दिन गठबन्धन बैठकमा क्रममा भेट भएको थियो। कन्ट्र्याक्ट ट्रेसिङका कारण नेपाल आइसोलेसनमा रहेको र PCR report नआएसम्म भेटघाट तथा सार्वजनिक कार्यक्रममा सहभागी नहुने उनको सचिवालयले जानकारी दिएका छन्। यसअघि कन्ट्र्याक्ट ट्रेसिङमा परेको कारण प्रधानमन्त्री शेरबहादुर देउवा पनि आइसोलेसनमा थिए, तर उनको रिपोर्ट भने नेगेटिभ आएको थियो। यसैबीच अध्यक्ष नेपालले बढी मानिस भेला हुने सभा तथा सम्मेलन स्थगित गर्ने निर्देशन दिएका छन्। सोमबार एक अपिल प्रकाशित गर्दै अध्यक्ष नेपालले आन्तरिक भेला बैठक तथा परीक्षण कार्यक्रम गर्दा वैकल्पिक विधि अपनाउनु पर्ने समेत आग्रह गरेका छन्। संक्रमण दर बढ्न नदिन सरकारले जारी गरेका निर्देशन कडाइका साथ पालना गर्न र गराउन पार्टी पङ्क्तिहरूलाई निर्देशन गरिन्छ अपिलमा भनिएको छ। धेरै व्यक्ति उपस्थित हुने तथा सम्मेलन हाललाई स्थगित गर्ने र आन्तरिक भेला बैठक तथा परीक्षण कार्यक्रमको आयोजना गर्न सकेसम्म वैकल्पिक व्यवस्था अपनाउनु पर्ने समेत निर्देशन दिएका छन्।
त्यसैगरी स्वास्थ्य मापदण्ड पालना गरेर मात्रै पार्टीको कार्यक्रम सञ्चालन गर्ने मतहतमा कमिटीलाई निर्देशन दिएका छन्। अध्यक्ष नेपालले आन्तरिक भेला बैठक तथा परीक्षण कार्यक्रममा सहभागी हुने नेता तथा कार्यकर्तालाई कार्यक्रममा मास्क, सेनिटाइजर प्रयोग गर्ने र भौतिक दूरी कायम गरेर मात्रै कार्यक्रम चलाउने भनेका छन्। निर्देशनका कार्यक्रमलाई सहभागी थर्मल गर्न प्रयोग गरेर शरीर तापक्रम जाँच पनि आग्रह गरेका छन्। त्यसैगरी सार्वजनिक स्थलमा भिडभाड नगर्न र कार्यक्रम पनि तोकिएको व्यक्ति मात्र सहभागी हुन समेत निर्देशन दिएका छन्। दर्शकबिन, यसैगरी नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले एमसीसी परियोजना राष्ट्रियघात भएकाले खारेज गर्नुपर्ने बताएका छन्। मंगलबार क्रान्तिकारी पत्रकार महासंघले काठमाडौँमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै महासचिव वैद्यले यस्तो बताएका हुन्। गरी लिपुलेख, लिपियाधुरा र कालापानीको समस्या जटिल भइरहेको भए पनि वर्तमान सरकार केपी शर्मा ओली नेतृत्वको सरकार जति पनि बोल्न नसकेको बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सो क्षेत्रमा बाटो विस्तार काम जारी छ भनिराखे भए पनि नेपाल सरकार भने चुप लागेर बसेको उनले बताएका छन्। देशमा एमसीसीको कुराहरू आइराखेको छ, यो राष्ट्रिय घाट छ, एमसीसीको खारेज हुनुपर्छ। लिपियाधुरा कालापानी क्षेत्र लिपुलेखको समस्या जटिल भएर आइरहेको छ। यो सरकारले ओली सरकार जति पनि बोलेको छैन, यो सरकार बोलेन। अहिले बारम्बार मोदीले भनिराखेको छ यतापट्टि बाटो खन्ने काम एकदम जारी छ, बिस्तारै गर्ने काम जारी छ भनिराखेको छ। सरकार चुप लागेर बसेको छ। राष्ट्रिय संविधानको रक्षाको निमित्त सशक्त रूपमा उभिनुपर्ने आवश्यकता छ उनले बताएका छन्। यसैगरी पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती एवं राष्ट्रिय एकता दिवसको अवसरमा पूर्व राज ज्ञानेन्द्र शाहले सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका छन्। मंगलबार समर्थकहरूले सहित दरबारको मूल गेट अगाडि पुगेका शाहले पृथ्वीनारायणको शालिगमा माल्यार्पण गरेका हुन्। सो कार्यक्रममा समर्थकहरूले राजतन्त्रको पक्षमा नारा समेत लगाएका थिए। यस्तै उनीहरूले हाम्रो राजा हाम्रो देश चाहियो चाहियो, राजा चाहियो, गणतन्त्र मुर्दाबाद, यो व्यवस्था चाहिँदैन लगायतका नारा लगाएका थिए। यसै गरी नेकपा एमाले प्रदेश अधिवेशनको मिति सारेको छ। माघ 8 गतेका लागि तोकिएको प्रदेश अधिवेशन केन्द्रीय कार्यालयको बैठकमा माघ 28 र 29 गतेका लागि सारेको हो। कोभिड-19 संक्रमणको मध्यनजर गर्दै अधिवेशनको मिति सारिएको प्रचार विभागका उपप्रमुख विष्णु रिजालले जानकारी दिएका छन्। कोभिड संक्रमणलाई केही समय हेरौँ भनेर सारिएको हो, रिजालले बताएका छन्। कोभिड-19 को संक्रमण बढ्न थालेपछि सरकारले भिडभाड हुने गतिविधिमाथि प्रतिबन्ध लगाउने तयारी गरेको छ। गृह मन्त्रालयले सरोकारवाला निकायलाई सर्कुलर नै जारी गरेर 25 जना भन्दा बढी भेला हुने गतिविधि रोक्न निर्देशन दिएका छ। यस अवस्थामा अहिले एमालेको जिल्ला अधिवेशन चलिरहेको छ। 64 जिल्लामा भएको अधिवेशनमा 52 जिल्लाको नेतृत्व चयन भइसकेको एमालेको प्रचार विभागले जानकारी दिएका छन्। अरू जिल्ला अधिवेशनको चाँडै सुरु हुने रिजालले बताएका छन्। प्रदेशको अधिवेशन रोकेको एमाले जिल्ला अधिवेशनले भने रोक्ने निर्णय गरेको छैन। त्यसैगरी एमाले मङ्सिर 10 र 14मा 10औं राष्ट्रिय महाधिवेशन गरेको थियो। जिल्ला र प्रदेशका अधिकांश थाती राखेर केन्द्रको नेतृत्व चयन गरेको एमाले अहिले तल्लो तहको नेतृत्व चयन गरिरहेको छ। दर्शकबिन, यसैगरी माधव नेपालले एमाले विभाजन गर्न संकेत पाएपछि भीम आचार्यले आफ्नो साथ नहुने प्रश्न बताइसकेपछि नेपाल निकट नेताहरूले भीम आचार्य बालुवाटार तत्कालीन प्रधानमन्त्री ओलीसँग बिकेको टिप्पणी गरेका छन्। हालका प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईले त खुले आम नै आचार्यले ओलीसँग आत्मसमर्पण गरिसकेको बताएका छन्। नभन्दै केही समयपछि ओलीको प्रस्तावमा शेरधन राईले मुख्यमन्त्रीबाट राजीनामा दिएर भीम आचार्यलाई प्रदेश 1 को मुख्यमन्त्री बनाइसकेका छन्। बुँदे सहमति गराउने कार्यदल नभए पनि कार्यदल बैठकमा उपस्थित भएर सक्रिय सहभागिता देखाएका आचार्यले अहिले एमालेको राजनीतिको किनारा लागेका छन्। आफ्नै गृह जिल्ला सुनसरीको अधिवेशनमा उद्घाटन समारोहमा समेत नदेखिएको आचार्य पछिल्लो समय सेना बिनाको सेनापति जस्तो भएका छन्। एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा भीम आचार्यलाई कोभिड-19ले समात्यो। अध्यक्ष केपी शर्मा ओलीले प्रस्ताव गरेको पदाधिकारीको सूचनामा नपरेकाले उनले सचिवमा उम्मेदवारी दिए। 7 सचिवको लागि नभएको चुनावमा उनी 8औं भए। 788 मत ल्याएर उनी सचिव हुन पाएनन्। उनको मत चीनको लागि पूर्व नेपाली राजदूत टङ्क कार्कीले 549 मत भन्दा भने धेरै आएको छ।